घटना आजभन्दा करिब 1.5 साल पहिले। स्थान सिमलताल, त्रिशुली नदी।
अप्रिय घटना। वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 1516 नम्बरको एन्जल डिलक्स लेखेको बस र काठमाडौँबाट गौरतर्फ गइरहेको 001 ख 2495 गणपति डिलक्स लेखेको बस आज बिहान 3:30 बजे भरतपुरको सिमलात भन्ने स्थानमा लेदो माटो सहितको पहिरोले बगाएर त्रिशुली नदीमा खसेको छ। ती बसमा चालक सहित करिब 65 यात्रु रहेको अनुमान गरिएको छ। हाल बस र यात्रु दुवैको खोजी कार्य जारी छ।
त्रिशुलीमा खसेका दुईवटा बस डेढ वर्षपछि भेटियो अवशेष। सिमलतालबाट त्रिशुली नदीमा खसेका दुईवटा बस मध्ये एउटा बसको अवशेष डेढ वर्षपछि फेला परेको छ। 65 जना यात्रु बोकेका ती दुई बस पहिरोले सोरेपछि त्रिशुलीमा खसेर बेपत्ता भएका थिए। खसेका बस मध्ये एउटाको गाडीका पाट पूर्जा बालुवामा पुरिएको अवस्थामा फेला परेको हो। वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट गौरतर्फ आउँदै गरेको गणपति डिलक्स त्रिशुलीमा एकैसाथ खसेको थियो। उक्त दर्दनाक दुर्घटनामा 11 जनाको ज्यान गएको थियो भने 3 जना घाइते भएका थिए र 51 जना यात्रु बेपत्ता भएका थिए। लामो समयसम्म गरिएको खोजी तथा उद्धार कार्यपछि 24 जनाको शव मात्र फेला परेको थियो भने 35 जना यात्रु अझैसम्म बेपत्ता छन्। दुर्घटनापछि हराइरहेको बस मध्ये एक बसका पाट पूर्जा आज दुर्घटना स्थलबाट करिब 300 मिटर टाढा पारिपट्टि बालुवामा पुरिएको अवस्थामा फेला परेको हो। फेला परेको उक्त अवशेष गणपति डिलक्स बसको हुन सक्ने आशंका गरिएको छ।
दर्शकवृन्द नमस्कार। यति बेला हामी मोगलिन नारायणगढ सडक खण्डको यो सिमलताल क्षेत्रमा रहेका छौं। भरतपुर महानगरपालिका 29, यता आबुखैरेनी गाउँपालिका वडा नम्बर 6 रहेको छ। यहाँ ठ्याक्कै 18 महिना अगाडि एउटा दर्दनाक दुर्घटना भएको थियो, जुन चाहिँ काठमाडौँबाट आउँदै गरेको बस र वीरगञ्जबाट जाँदै गरेको दुईवटा बस चाहिँ यही ठाउँबाट दुईवटा बस नदीमा बगाएको थियो, जुन लेदो सहितको पहिरोले। त्यति बेला पानी एकदमै बढी थियो। अहिले चाहिँ उक्त बसको एउटा अवशेष चाहिँ ठ्याक्कै यसको पारिपट्टि देखिएको छ। यहाँ बिहान माछा मार्ने क्रममा एकजना व्यक्तिले त्यो बसको अवशेष जुन चाहिँ अगाडि ड्राइभर बस्ने भागतर्फको अवशेष भेटिएको भन्ने जानकारी दिइसके पछाडि चाहिँ तुरुन्तै प्रहरी आएर त्यस क्षेत्रमा उत्खनन गर्दै अहिले त्यो खोज्नतर्फ लागिरहेको छ। त्यति बेला दुर्घटनामा चाहिँ 3 जना यात्रुहरू चाहिँ घाइते अवस्थामा उद्धार भएका थिए भने 19 जनाको शव फेला परेको थियो। बाँकी 43 जना यात्रुहरू चाहिँ अहिलेसम्म पनि बेपत्ता रहेका छन्। उनीहरूको परिवारले अहिलेसम्म शव भेटेको पनि छैन र जिउँदो भेटेको पनि छैन। र अहिले चाहिँ केही अनुमान लगाउन थालिएको छ, जुन क्षेत्रमा अहिले प्रहरीले पनि उत्खनन गर्न थालेको छ। यो क्षेत्र हो मुगलिन नारायणगढ सडक खण्डको, जुन चाहिँ हामीले पत्याउन एकदमै गाह्रो हुन्छ। यो ठाउँबाट चाहिँ बस खसेको थियो, जुन चाहिँ पहिरो लेदो सहितको माथिबाट आएको पहिरोले चाहिँ बस त्रिशुलीमा पुगेको थियो। हामीसँगै रहनुहोला। हामी अबको केही समयसम्म यहाँका प्रत्यक्ष प्रसारण लगायत यहाँको गतिविधि यहाँहरूमाझ प्रसारण गर्दै जानेछौँ, अपडेट गर्दै जानेछौँ।
देखियो यो कि उता गडिया छ, यो कि यता गडिया।
यसरी आउन नि सक्छ है सर।
कसरी यसरी चाहिँ कसरी आउँछ?
त्यसरी आउँदा खोलातिर यस्तो भएको हुनसक्छ।
कसरी आउने हो? त्यो बस हेर्नु न, यो टायर हेर्नु न, टायर यस्तो हो, यस्तो टायर होइन, अगाडि होइन। यो मुख छ नि, कि त्यो मुखबाट यता आछ कि त्यो मुखबाट उता गएको छ। बस यस्तो छ, बस यही त हो त। यो टायर मुख हो यो मानव। कि यो मुख भयो भने
हजुरले भने त यो यतै आएको छ, यतै आएको
यता आएको छ,
यो यस्तो पल्टेको यस्तो हुनसक्छ यस्तो।
हो के भने यस्तो मोबाइल यो मुख हो, यो मुख हो, यो मुख हो भने यता आयो, यो मुख हो भने उता गयो।
18 महिना अगाडि सिमलताल नजिकै यो लेतो सहितको पहिरोमा परी दुईवटा गाडी त्रिशुली नदीमा खसेका थिए। त्यति बेला विशेष त एन्जल डिलक्स र गणपति डिलक्स गरी दुईवटा गाडी यो त्रिशुली नदीमा खसेर बेपत्ता भएका थिए। त्यो गाडी खसेर नदीमा गाडी खसेर बेपत्ता भए लगतै विभिन्न नेपालमा भएका विभिन्न उपकरण पानीभित्र खोज्न मिल्ने स्रोत साधन मेसिनहरू प्रयोग गरी नसकेपछि फेरि प्रयोग गर्दा पनि भेट्न नसकेपछि फेरि भारतबाट र इन्डियाबाट गोताखोर सहितको टोली आएर पनि लामो समयसम्म खोजी कार्य तीव्र पारिएको थियो। तर यहाँ कुनै पनि ठोस प्रमाण नभेटिएपछि खोजी कार्यलाई स्थगन गरिएको थियो। हामी यति बेला यही बस खसेको क्षेत्रमा आइपुगेका छौँ। यो तपाईँहरूले देखिरहनु भएको छ, यो नदी त्रिशुली नदी, त्रिशुली नदी यसरी बगिरहेको क्षेत्रमा आइपुगेका छौँ। विशेष त अहिले पछिल्लो समय 18 महिनाको लामो समयपछि गाडीको स्ट्रक्चर भेटिएको कुराले पछिल्लो समय के छ त्यो अवस्था, कति भेटियो, के के भेटियो भनेर त्यो अपडेट गराउनको लागि पनि हामी यहाँ उपस्थित भएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो गाडी यसरी बालुवाभित्र पुरिएको अवस्थामा भेटिँदै गर्दा यो निकाल्नको लागि भने निकै चुनौती र निकै कष्टकर छ। त्यहाँ खन्ने र टुइचन मार्फत केही सहजीकरण हुन्छ कि भनेर त्यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायत यसरी टुइचन मार्फत यो गाडीलाई निकाल्नको लागि विभिन्न प्रयास त गरिएको छ, तर यो प्रयासले कति सम्भव होला भन्ने कुराको प्रश्न यथावतै छ।
गाडी खसेपछि त्यहीँबाट है, गाडी ल्याएर चाहिँ यहाँ घुमाउन लगाएर पुर्याइरहेछ।
नटहरू स्लिप भएर टाइट गर्दैछु सर।
ए
भनेपछि अब आजको लागि काम रोकिने हो?
हो, रोकिन्न, 7 बजीसम्म, 7 बजीसम्म त गर्नु, आँखाले देखिँदैन त।
रातभरि पनि गर्नुहुन्छ? 7 बजीसम्म गर्नुभयो आँखाले देखिन्छ। भनेपछि अब कति दिन जति लाग्ला यो बस निकाल्न, अब यस्तै हो भने?
मैले हिजो 4 दिनको टाइम दिएको, आज 12 बल्ल गनिन्छ। आज 1 बजे आइपुगेको म, होइन। अब अहिले अब हेरौँ, काँड लगाएर यो हच्किन्छ, यो हल्लिन्छ हल्का।
यो बाहेक अरू कुनै उपाय छ कि छैन? यो पुल्ली लगाएर तान्ने बाहेक अरू उपाय छ कि छैन?
अब अर्को उपाय केही पनि छैन। यहाँ मेरो गाडी आउने भन्ने अब कोही चाहिँदै चाहिन्थेन। त्यो ट्रक आएको भए पनि, ट्रक आएको भए त ट्रक एउटैले हल्लाइरहन्छ।
मान्छेको आवश्यकता
यसलाई के भन्छ तपाईँले यो जुन यो प्रयोग गरिरहनु भएको छ नि, के विधि हो यो?
हजुर, यो
चेन पुली।
चेन पुल्ली विधि गरेछु। अनि एउटा टाइबिट छ, अर्को टाइबिट गाडीमै छ।
के के कारणले चाहिँ यो चेन पुल्ली यहाँ लगाउन पर्यो, के कारणले?
गाडीको बाटोको कारणले, गाडी आउन नसक्ने कारणले
अब अहिले कतिवटा चेन पुली लाउनु भएको छ यहाँ तपाईँहरूले?
बाटो छैन। अहिले हाम्रो यहाँ लगाइसकेको 3टा लगाइसक्यो, अरू एउटालाई रेडी गरेर राखेको छु, 4वटालाई। अब यसले पनि हच्केन भने भोलि फेरि नागाट गएर म बिहानै गएर फेरि चेन पुली नयाँ लिएर आउँछु। फेरि
ए भनेपछि यो भोलिसम्म निस्किन्छ त?
हल्लियो भने त भन्न सक्दैन, हल्लिने बित्तिकै त गाडी निस्क्यो भने जाने हुन्छ।
तर हल्लिएको छैन।
अहिले खासै त्यति हल्लिएको छैन, सर्न त सरेछ हल्का हल्का।
भनेपछि भोलि पनि गाह्रो छ
भोलि अब 12 बजेसम्म अहिले थाहा हुन्छ भोलि गाडी निकाल्न सक्छु अथवा सक्दैन। यसमा त्यो मान्छेको हड्डी सड्डी केही भेट्ला भन्ने आश लागेको छैन मलाई चाहिँ,
हो।
गाह्रो छ। अब कता कतै सिट मुनितिर घुस्रेछ भने त भेट्ला, नत्र भेट्दैन।
जना घाइते भएका थिए।
2081 साल 3 महिना 28 गते अन्दाजी बिहान 3:30 बजेको समयमा चितवन मुगलिन नारायणघाट सडक खण्डमा यस सिमलताल भन्ने ठाउँमा दुईवटा बसहरू खसेको थियो।
घटनामा 51 जना बेपत्ता भएका थिए।
एउटा प्रदेश 03-006 ख 1516 नम्बरको एन्जल डिलक्स बस जो चाहिँ वीरगन्जबाट काठमाडौँतर्फ जाँदै थियो। अर्को त्यस्तै गरी बागमती प्रदेश 030-001 ख 2495 नम्बरको बस यो काठमाडौँबाट गौरतर्फ जाँदै थियो। ती बसहरूलाई चाहिँ यस सडक खण्डमा माथिबाट आएको लेदो पहिरोले चाहिँ त्रिशुली नदीमा खस्न गएको थियो दुवै बस। त्यसमा तत्कालीन समयमा दुईवटा बसमा करिब 65 जना सवार भन्ने हामीसँग त्यसरी रिपोर्टिङ भएको थियो र त्यतिखेर धेरै खोज्ने प्रयास गरियो। राज्यका धेरै संयन्त्रहरूले यसलाई खोज्ने प्रयत्न गरेका थिए र आज पुस 27 गते बिहानको समयमा 10:30 बजेतिर यहाँका एकजना स्थानीय व्यक्तिले चाहिँ यहाँ माछा मार्ने क्रममा उहाँको जालो चाहिँ अड्कियो फलाममा भनेर उहाँले खोताल्दाखेरि चाहिँ एउटा निलो कलरको बसको भग्नावशेष जस्तो वस्तु यस खोलाको किनारमा आबुखैरेनी गाउँपालिका, तनहुँ जिल्ला आबुखैरेनी गाउँपालिका वडा नम्बर 5 स्थित खोलाको पारिपट्टि जुन ठाउँमा बस बगाएको थियो ठ्याक त्यसकै पारिपट्टि अन्दाजी 200 मिटर जति तलतिर एउटा बसको निलो कलरको बसको भग्नावशेषलाई हामी यहाँ देख्न सक्छौँ। र यसलाई चाहिँ अहिले हामीले एकी नै यसको बसको नम्बर प्राप्त नगरेसम्म, यो बसको इन्जिनलाई चाहिँ हामीले प्राप्त गरेर त्यसको चेसिस नम्बर चाहिँ फेला नपारेसम्म हामी कन्फर्म रूपमा यो सोही बस नै हो भन्न सक्दैनौँ। तथापि अहिलेको अवस्थामा जुन हाम्रो दुईवटा बसका त्यतिखेरका बसको फोटोहरू हामीलाई प्राप्त भएको छ, सो बसहरूमध्ये गणपति डिलक्स जो काठमाडौँबाट गोरतर्फ जाँदै गरेको गाडी चाहिँ हो कि भन्ने एउटा हामीले अनुमान लाउन सक्छौँ।
देश।